Hello everybody, namaste and welcome to Call Kantipur. यहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना पनि छ र कल कान्तिपुरको तर्फबाट to all our viewers watching us right now सम्पूर्ण सबैजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना।
यस आज अब वैशाख 1 गते नयाँ वर्ष 2077 साललाई हामीले चाहिँ स्वागत गरिसकेका छौँ अनि आशा गर्दछौँ यो साल चाहिँ हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो साल चाहिँ साबित हुनेछ भने हामी सबैजना चाहिँ अब प्रे गरिरहेका छौँ, विस गरिरहेका छौँ। सो हाम्रो कल कान्तिपुरको एन्टायर टिमको तर्फबाट, कान्तिपुर टेलिभिजनको एन्टायर टिमको तर्फबाट हाम्रो प्यारो दर्शकवृन्दहरूलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। अनि विगतको वर्षमा अब हामीले जति गाह्रो साह्रो जति दुःख भए पनि हामी आशा गर्दछौँ कि अबको यो नयाँ वर्ष चाहिँ हाम्रो लागि चाहिँ एकदमै सुखमय अनि हामीले सोचेको सबै मनोकामनाहरू चाहिँ पूर्ण हुने चाहिँ अब सालको रूपमा चाहिँ परिणत होस् भन्ने हामी चाहिँ प्रे गर्दछौँ। अनि यस अब आजको हाम्रो फर्स्ट कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि न्यू इयर विस गरौँ अनि स्वागत गरौँ। Hello,
Hello, happy new year दिदी।
Hello, happy new year.
Happy new year.
अनि ममता के छ त हालखबर?
अनि दादालाई पनि है।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना छ नयाँ वर्षको है। अनि ममता, कस्तो छ उता हेटौँडातिर के छ हालखबर?
Thank you. राम्रै छ अहिलेसम्म त।
है।
र आज खासै मान्छेहरू निस्किनु भयो कि भएन धेरै? अब नयाँ वर्ष छ होइन, त्यो भएको कारणले गर्दाखेरि किनमेल यो मासु खाऊँ यो खाऊँ रमाइलो गरौँ भन्ने त सबलाई भइ नै हाल्छ होइन।
हजुर
सो त्यो भएको कारणले गर्दाखेरि पनि सायद धेरैजना बाहिर निस्किन सक्ने चान्सेसहरू छ।
हजुर।
के देख्नुभयो, कतिको निस्किनु भएको छ, कतिको घर बस्नु भएको छ?
खासै त छैन अहिले, अब सबैजनाले पहिला नै स्टक ल्याएर राखिसक्नु भएको हुन्छ नि त।
हजुर
ग्रेट।
अनि अब सबैजना अलिक बुझ्ने नै हुनुहुन्छ होला सायद। अब यतातिर त्यस्तो बाहिर निस्किने चाहिँ छैन आज चाहिँ।
है, जे खुसी लाग्यो।
ओके।
अब तपाईँको वरपर चाहिँ आज अब नयाँ वर्षको दिन हो, आज चाहिँ अब बाहिर धेरै किनमेल गर्न जाम, मन्दिर जाम भनेर त्यो सोच राखेर चाहिँ मान्छेहरू चाहिँ निस्किनु भएन। सो राम्रो कुरा हो त्यो होइन, किनभने पनि अहिले पनि हामी लकडाउनकै पिरियडमा छौँ, अझ पनि केसेसहरू बढिरहेको छ।
हजुर
आजको दिनसम्म 14 जना पोजिटिभ केसेसहरू भेटिसकेको छ होइन। सो त्यही भएर हामी कुनै पनि एङ्गलबाट केही पनि कुरा केयरलेस गर्न सक्दैनौँ अहिलेको सिचुएसनमा, होइन त ममता?
हजुर हजुर, हो दिदी हो।
है। अनि अब न्यू इयर वैशाख 1 गते न्यू इयर होइन, नयाँ वर्ष 2077 साल सुरु भइसकेको छ है। सो न्यू इयर भनिसकेपछि अब नयाँ नयाँ कुरा, न्यू होप्स, न्यू एनर्जी होइन त, भनेपछि न्यू रेजोल्युसन्सहरू पनि हुन्छ, हो कि होइन?
हजुर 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 हो।
सो ममताजीको के चाहिँ छ त अब यो नयाँ वर्षको न्यू रेजोल्युसन्सहरू के प्लान गर्नुभएको छ कि छैन? Because हामीसँग यो न्यू इयरको लागि रेजोल्युसन्सहरू प्लान गर्नु लागि धेरै लामो समय पनि थियो योपालि होइन, सबैजना घरमै हुनुहुन्थ्यो अनि सोच्ने पनि समय थियो।
हजुर।
सो केही प्लान गर्नु भएको छ त्यस्तो नयाँ वर्षको लागि?
अब हिजोसम्म अब बिग्रेको काम, अब जुन अनि अनसक्सेसफुल भएको थियो नि जति पनि कामहरू, अब त्यसलाई अब जस्तै पढाइको लाइनमा भनौँ, पढाइलाई नै अब अलिकति गरिसकेको गल्तीहरू फेरि सुधारेर राम्रोसँग अलि अगाडि बढौँ यो इयरमा चाहिँ।
हजुर
अब होप हेरौँ के हुन्छ।
ओके, पढाइलाई अझै धेरै ध्यान दिन चाहनुहुन्छ, अझै ग्राह्यतामा राख्नुहुन्छ पढाइलाई होइन। सो जति समय दिनु पाउनु भएको थियो त्योभन्दा धेरै समय दिनुहुन्छ, राम्रो विचार रहेछ।
हजुर
ल राम्रोसित पढ्नुहोस् है। र सुन्नुहोस् न, आज बिहान राष्ट्रगान बजाउनु भयो कि भएन बिहान 8 बजे?
हजुर। हामी घरमा सबैजना फ्यामिली नै अगाडि बसेर 8 बजे सबैजना गएको थियौँ।
कोठाभित्र गर्नुभयो कि कौसीमा गएर गर्नुभयो?
अगाडि आँगनमा।
आँगनमा। ओहो, निकै नाइस। सो के फिल भयो त्यो बिहान त्यसरी राष्ट्रगान बजाएर उभिँदाखेरि, राष्ट्रगान गाउँदाखेरि सबै परिवार सँगै बसेर गाउनु भएपछि के के फिल भयो त्यो गर्दाखेरि चाहिँ यहाँलाई?
हजुर। अब आज न्यु इयर, अब देशको लागि हामीले होइन, अब यो जति पनि हामीलाई पहिला सैनिकहरूले अब उहाँहरूको लागि स्पेसियली अनि देशको लागि नै सबैजनाले अब एक त्यही गायौँ सबैजनाले, रमाइलो राम्रो फिल भयो।
है, मलाई लाग्छ यो for the very first time हुन्छ नि हामी नेपालीहरूले यो वेमा चाहिँ राष्ट्रगान चाहिँ फिल गऱ्यौँ।
ओके।
किन भन्दाखेरि राष्ट्रगान युजली कुनै इभेन्ट्सहरूमा, कुनै फङ्सन्सहरूमा मात्रै हामीले सुन्ने गर्थ्यौँ होइन। सो यसरी घरमै बसेर फ्यामिली मेम्बरसँग आफ्नै घरको टेरिटरीमा बसेर त्यही पनि एका बिहानै राष्ट्रगान सुनेको चाहिँ फर्स्ट टाइम होला सबैको लाइफमा I guess है।
हजुर हजुर
सबैजनाले एकदमै अब भनौँ न जुन सिचुएसन छ त्यो हिसाबले चाहिँ अलि इमोसनली पनि हामीले फिल गर्यो, अलि अट्याचमेन्ट पनि छ होइन।
हजुर हो।
जुन प्रकारले हाम्रो चाहिँ अब मेडिकल प्रोफेसनल्सहरू लागि पर्नु भएको छ, हाम्रो भनौँ न हाम्रो चाहिँ अब पुलिस डिपार्टमेन्ट लागि पर्नु भएको छ, सबैजना जसले चाहिँ यो सिचुएसनलाई चाहिँ सजिलो बनाउन हेल्प गरिराख्नु भएको छ। सो उहाँहरूको लागि उहाँलाई चाहिँ रेस्पेक्ट दिनको लागि जुन आजको चाहिँ राष्ट्रगान हामीले चाहिँ बजायौँ होइन। सो पक्कै पनि अलि इमोसनली हामी सबैजनाले फिल गर्यो होला योपालि चाहिँ।
हजुर गऱ्यौँ। अब यस्तो भइरहेछ अहिले देशमा, यो विपत्ति आइरहेछ, अब सबैजनाले भोग्नु परेको छ नि त यो
हजुर
हो,
सिचुएसनमा। अब सबैको लागि राम्रो होस् त्यही हो। सबैजना स्टे सेफ, घरमै बस्नु, घरमा आफ्नो फ्यामिलीसँग अब टाइम स्पेन्ड गर्नु, अनि हजुरहरू पनि एकदम सेफ्टी भएर अब अफिसमा आउनु होला
हजुर
हस्।
है।
हजुर, हामी त सबै सेफ्टी प्रिकसन्सहरू अप्नाइरहेका छौँ होइन। सिन्स स्टार्ट गेटदेखि नै माथि हामी स्टुडियो आउन्जेलसम्म एकदमै अब किन भन्दाखेरि काम गरिरहेका छौँ तर हेल्थ कम फर्स्ट होइन। सबैजनाले हाम्रो एन्टायर टिम कल कान्तिपुरको, त्यसका साथसाथै कान्तिपुर टिभीको सबैजना स्टाफहरू एकदमै सेफली बसिरहेका छौँ होइन हामीहरू चाहिँ।
हजुर हजुर।
So Mamata, thank you so.
हिजो पनि, हजुर हिजो पनि कति कल ट्राई गरेँ, अनि त्यहाँ अर्को दिदी पनि आउनु भएको थियो नि त हिजो त।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। हजुर हजुर,
म डेली हेर्छु कि ठ्याक्कै 5 बजे यो कान्तिपुर च्यानल एकदम मेरो हातमा रिमोट भइसकेको हुन्छ होइन।
हजुर,
अनि हिजो नि कति कल गरेँ, कलै लागेन, अनि आज चाहिँ ठ्याक्कै।
आज कनेक्ट भयो, कस्तो कस्तो राम्रो दिनमा कनेक्ट भयो है। नयाँ वर्ष नयाँ काम पनि भयो, नयाँ कनेक्सन पनि भयो होइन। सो ममतासँग कुराकानी गर्न हामीलाई पनि निकै नै खुसी लागिरहेको छ।
हजुर हजुर
सो धेरै कुरा बताउनु भयो, यहाँको बारेमा बताउनु भयो, ठाउँको बारेमा बताउनु भयो होइन, र राष्ट्रगान पनि बजाउनु भएछ।
हजुर।
त्यो भएर चाहिँ निकै नै खुसी लाग्यो ममता। सो यसरी नै फोन गर्दै गर्नुहोस् होइन। अब कनेक्ट भएको छौँ।
हस् भाइ, हुन्छ।
सो If in case मानिलिउँ होइन फोन कनेक्ट भएन भने पनि हामी फेसबुकमा लाइभ आइरहेको हुन्छौँ। सो त्यो भएको कारणले गर्दा त्यहाँ कमेन्ट गर्नुहोस्, यहाँले जे भन्न भन्छ हामी पक्कै पनि अनि तपाईँको मेसेज पढिदिनै हाल्छौँ है त।
ए हस् दादा, हुन्छ।
हस्, ल बाई, यसलाई छुट्टिन्छौँ।
Okay, bye bye.
Take care guys. Buzz numbers are 5192002 र 5192003. These are two numbers. यो दुईवटा नम्बर्समा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भने साथसाथै हामी फेसबुकमा पनि लाइभ छौँ। सो त्यो भएको कारणले गर्दाखेरि यहाँले फेसबुकमा पनि मेसेजहरू लेख्न सक्नुहुन्छ। सो धेरै दिन भयो कोभिड-19 कोरोना भाइरस भनेर हामी कुराकानी गरिरहेको थियौँ। सो त्यो भएको कारणले गर्दाखेरि सो we said like अलिकति रिफ्रेसमेन्ट पनि हुन्छ। सो त्यो भएको कारणले let's keep the topic for few days and we'll be talking about यस्तै नर्मल कुराकानी, रमाइलो कुराकानी गरौँ। किनभने जुनसुकै स्टेसन खोलो, जुनसुकै च्यानल खोलो, it's always corona corona corona. So for a break, like let's take a little bit of break भन्ने हिसाबले चाहिँ we just switching away from the topic. तर कोरोनाको पटक्कै कुरै नगर्ने भन्ने होइन। यहाँलाई के बुझ्ने इच्छा छ भने सोध्नु होला, हामीसँग जति ज्ञान छ हामी त्यति अभियसली पनि यहाँलाई कोरोनाको बारेमा बताउने नै छौँ। सो त्यसै गरी बसन्तपुरबाट फोन आएछ, मायाको फोन आएछ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो मायाजी, यति धेरै मायाले कल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर। हजुर।
अनि ह्याप्पी न्यु इयर तपाईँलाई।
Thank you so much. Happy new year तपाईँलाई तपाईँको रेडियो के अरे कान्तिपुर हो।
हजुर, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना है त।
Okay, thank you. कस्तो ब्याकग्राउन्डमा त कस्तो ट्युन आएको कि म त कस्तो बोल्दा बोल्दा कस्तो अफ
त्यही त, कता कता डिस्टर्बेन्स आइरहेको थियो कलमा होइन। सो एउटा टोन सुनिरहेको थिएँ।
हजुर, त्यही भएर पनि बोल्नै नआएर
के के भन्नुभयो?
के टुन ब्याक टुन डिस्टर्बेन्सहरू आइरहेको थियो, त्यो भएर आइरहेको।
हजुर हो, अलि डिस्टर्बेन्स थियो होइन।
हजुर हजुर।
अनि मायाजी, अनि अब आज वैशाख 1 गते है, सो तपाईँको घर वरपर चहल पहल कतिको थियो आज चाहिँ? अब मान्छेहरू बाहिर निस्किने क्रम थियो कि थिएन, कस्तो थियो तपाईँको वरपरको आजको माहौल चाहिँ?
हाम्रोमा चाहिँ यस्तो हो, बिहान बेलुका चाहिँ एकछिन एकछिन अलिकति त्यही बजारहरू जाँदाखेरि चाहिँ अलिअलि देखिन्छ बिहान बेलुका, तर दिउँसो चाहिँ अलिक सुनसानै हुन्छ।
ठप्प नै छ।
ओके,
अब आवश्यक सामान किन्न परेपछि बिहान बेलुका चाहिँ अलिकति मान्छेहरू बाहिर निस्किनुहुन्छ होइन त?
हजुर।
ओके। र अब माया, हामी चाहिँ अब कोरोनाको बारेमा धेरै कुराकानी गरिरहेको थियौँ होइन। सो त्यो कुराकानी गर्दाखेरि let's refresh our self and let's have a different topic आजलाई भनेर होइन। सो अब नयाँ वर्ष पनि छ, पक्कै पनि नयाँ वर्षमा चाहिँ 77 सालमा चाहिँ यो गर्छु त्यो गर्छु भन्ने योजनाहरू छन् होला तपाईँको होइन। सो यो 77 साललाई चाहिँ के गर्ने प्लानिङ छ तपाईँको, के रेजोल्युसन्सहरू छन् भने त्यो पनि बताउनुहोस्।
हजुर।
So what you want do in this year 2020 अर्थात् 2077 पनि भनौँ न। सो यो दुई साल, सो यो एकै सालमा के के गर्न चाहनुहुन्छ तपाईँ?
यो बेला चाहिँ अब म चाहिँ अब केही अब यस्तो सोचिरहेको थिएँ, ल्याङ्ग्वेज पढेर चाहिँ फरेन कन्ट्री ट्राई गर्छु भनेर सोचिरहेको थिएँ।
हजुर,
अनि यो चाहिँ अनसक्सेस नै भयो होइन।
अह
अनि सोच्दैछु अब यो कहिले कोरोना निर्मूल हुन्छ होइन, घट्दै जाओस् भन्ने चाहना हो होइन। यहाँ त नेपालमा इन्क्रिज हुँदै गइरहेछ। सो अलिकति सबैजना सेफ रहनु होला। एकजनाले गर्दा नि सबैतिर फैलिने हो, त्यो भएर सबजना आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। अब सोचेको जस्तो प्लानहरू धेरै नै छ होइन, यो 17 सालमा धेरै अब फरेन कन्ट्रीलाई ट्राई गर्छु भन्ने सोचिरहेको थिएँ, अनि मनाङ मुस्ताङ पनि जान्छु भन्ने चाहिँ इयरको स्पेसल प्लान थियो।
ओके, सो यो इयर चाहिँ ट्राभल प्लान्सहरू धेरै रहेछ तपाईँको होइन?
त्यो पनि
सो अब ट्राभल प्लान्स त अब कोरोनाले गर्दा सबै क्यान्सल नै भयो, तर स्टिल अब टाइम छ होइन, 2020को पनि फ्यु मोर मन्थ्स।
हजुर
अब नेपाली न्यु इयर 2077 साल त भर्खरै मात्रै सुरु भएको छ होइन? सो त्यही भएर तपाईँको जति पनि प्लानिङ्सहरू छ।
अब भिजिट नेपाल 2020 पनि सक्सेस गर्छु भनिरहेको थियो यो पालि, तर पनि भएन, त्यो भएर पनि।
हजुर
अब यो वर्षलाई त स्थगित गरिएको छ भिजिट नेपाल 2020 होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब के गर्न सकिन्छ भने चाहिँ हामी नेपालीहरू नै अलिकति यो परिस्थिति सबै मिलिसकेपछि कोरोना भाइरस कम्प्लिटली हटिसकेपछि त्यसपछि हामी ट्राभल गर्न सक्छौँ होइन। सायद अगाडिको केही महिना चाहिँ अलिकति गाह्रो नै हुन्छ होला।
हजुर
नेपालको धेरै व्यवसायलाई अब हामीले हेल्प गर्ने भनेको चाहिँ हाम्रै डोमेस्टिक टुरिज्मले नै हो होइन। So I think it's a good thing to travel inside the country.
हजुर,
So म पनि मौका मिल्यो भने अवश्य म पनि देशको विभिन्न ठाउँ जान्छु होइन, नगएको ठाउँहरू चाहिँ विशेष गरी जान मन छ मलाई। सो त्यो भएको कारणले गर्दाखेरि मलाई पनि निकै नै ट्राभल चाहिँ गर्न मन छ यो वर्ष चाहिँ होइन।
मलाई पनि।
अब हेरौँ परिस्थिति के कस्तो हुन्छ र कामले साथ दिन्छ दिँदैन त्यसमा छ, तपाईँ अवश्य पनि घुम्नु होला है त
हजुर, ओके।
है। अनि मायाजी, अब त्यो तपाईँको चाहिँ अब न्यु इयरको प्लानिङ्सहरू थियो होइन, 2020मै ट्राभल गर्ने प्लान गरिराख्नु भएको थियो, तर अब कोरोनाले गर्दा we all got lockdown होइन?
हजुर,
सो यो लकडाउन पिरियडभरि कुनै नयाँ प्लानिङ्सहरू बनाउनु भयो कि भएन तपाईँले?
यो अब प्लानिङहरू त खासै केही गरेको छैन, अब त्यही हो, अब घरमा बस्नु पऱ्यो, अब त्यही किताब अल्छी लागेपछि मुभी सुभी हेऱ्यो, खासै त्यस्तो केही नै होइन। कुकिङ्सहरू चाहिँ अलिअलि सिकेँ होला, त्यही हो।
ओके, सो जो न्यु इयरको स्टार्टदेखि नै अब सबै कुराहरू कुकिङमा पनि अलिअलि स्किलहरू बढाउनु भएको छ होइन?
हजुर,
किन भन्दाखेरि मलाई के लाग्छ, अब युजली पहिला न्यु इयर स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हामी त्यति धेरै वास्ता गर्दैनौँ थियौँ नि त। अब we were busy हुन्छ नि, स्कुल काम भरे, सो अब त्यो रेजोल्युसनहरू पनि के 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 दिमागमा यताउता होइन।
त्यो फ्यामिली टाइम स्पेन्ड पनि त्यति हुँदैन थियो होला अब।
हजुर त्यही त। अब योपालि चाहिँ अब हामीसँग टाइम धेरै थियो, सबै कुरा सोचेर विचार गर्ने, प्लानिङ गर्ने होइन। सो त्यही भएर योपालि चाहिँ अब नयाँ वर्षको रेजोल्युसन्सहरू चाहिँ धेरै मान्छेको धेरै लामो हुन्छ जस्तो कि लाग्छ कि मलाई चाहिँ।
हजुर, ओ या, मलाई पनि त्यस्तै लाग्छ।
होइन। सो लिस्ट अफ थिङ्स हुनसक्छ अब यो वर्ष चाहिँ। So Maya, thank you so much for calling र टेक केयर गर्नु होला आफ्नो पनि र आफ्नो परिवारको पनि। र इफ कोही बाहिर निस्किराख्नु भएको छ, घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ भने चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यसो सूचना पुर्याइदिनु होला है त।
हजुर, Okay, thank you.
हस्, अहिले हामी छुट्टिन्छौँ, bye bye.
Okay, bye bye, take care
Okay, so guys, we've got one fresh music video to show to you guys. So अब जुन चाहिँ गीत हामी यहाँलाई देखाउन गइरहेका छौँ निकै नै राम्रो गीत छ and it's sang by Deepak खरेलज्यू। उहाँले गाउनुभएको छ, हाम्रो लेजेन्डरी आर्टिस्ट हुनुहुन्छ। उहाँको धेरै गीतहरू यहाँले पक्कै पनि सुन्नु भएको छ होला, मन पनि पराउनु भएको छ होला र सायद यहाँको फेभरेट आर्टिस्ट पनि हुनुहुन्छ होला। सो नेक्स्ट सङ चाहिँ उहाँको नै रहेको छ। Enjoy this and we'll catch you guys after that.
And welcome. नयाँ वर्ष 2077 सालमा हामी तपाईँलाई पुनः स्वागत गर्न चाहन्छौँ the entire team of Call Kantipur. अनि हाम्रो कलर लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। Hello hello,
Hello Anil. Hello, नमस्ते अनिल, के छ हालखबर तपाईँको?
हजुर नमस्ते। हजुर एकदम ठिक छ। अनि हजुरको नि?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि नयाँ वर्ष कसरी के गर्दै मनाउँदै हुनुहुन्छ त?
अब के भन्नु दाइ, क्वारेन्टाइनमा बसेको।
I mean like अब घर त घरमै हो तर परिकार हुन्छ नि। सो मेरो दिमागमा चाहिँ फुड थियो, त्यो कन्टेक्स्टमा चाहिँ के खान खोज्दै हुन्छ भन्न खोज्दाखेरि चाहिँ गयो like anyways everyone's home.
ओके,
So के कस्तो गर्दै हुन्छ भन्दा मेरो दिमागमा चाहिँ थिङ्किङ अबाउट फुड अघिदेखि नै। अनि त्यो भएको कारणले गर्दाखेरि के खानु भयो भन्नु सोध्नु खोजिरहेको थिएँ, के गर्दै म सो my me time चाहिँ के गर्दै भन्नाले घरमा के गर्दैछ थियो। I know it's a lockdown, so people can't go outside. So I'm sure धेरैजना चाहिँ यतिखेर you must be listening to the music that you love, or धेरैजनाले कल कान्तिपुर हेर्दै हुनुहुन्छ होला होइन। सो फेसबुकमा पनि लाइभ छौँ, सो त्यो भएको कारणले गर्दाखेरि मेसेज यहाँले पठाउन सक्नुहुन्छ। So Anil, if you watching, try calling us again र अर एल्स कल कनेक्ट भएन भने चाहिँ यहाँले मेसेज पठाउन सक्नुहुन्छ। सो यतिखेर सिन्धुलीबाट मेसेज आएको छ, सरी कल आएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, नयाँ वर्षको धेरै धेरै शुभकामना छ तपाईँलाई।
नमस्ते।
हजुरहरूलाई पनि एकदम शुभकामना छ। साथै यो टेलिभिजन कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई सुख स्वास्थ्य दीर्घायुको कामना गर्दै यो कोरोना भाइरस छिट्टै हाम्रो चाहिँ देशबाट विदेशबाट संसारबाटै अन्त्य होस् भन्न चाहन्छु।
हजुर
धन्यवाद प्रकाशजी त्यसको लागि। र प्रकाशजी, आज चाहिँ अब भनौँ न नयाँ वर्ष छ, त्यो भएको कारणले गर्दाखेरि सायद धेरैजना घरबाट बाहिर पनि निस्किनु होला, यो सामान त्यो सामान भनेर वा इष्टमित्रकोमा जाउँ भनेर पनि कतिजना निस्किनु भयो होला। त्यहाँ सिन्धुलीतिर के छ सिनेरियो?
अलिअलि मान्छेहरू निस्किनु भएको छ बाहिरतिर, अनि प्रहरीले अलि कडा गरिदिनु भएको छ, त्यही हो। अनि किनमेल गर्ने यताउति भनेर के के बहाना बनाएर निस्किनेहरू पनि हुनुहुन्छ, सेलिब्रेट गर्नेहरूमा यताउति त्यस्तो अलिअलि फाटाफुट्टा निस्किनु।
ओके, भनेपछि हिजो अस्तिको भन्दा अहिले आज अलिक धेरै मान्छे निस्केर देख्नुभयो यहाँले।
हिजो अस्तिभन्दा अलिक बाहिर मान्छे निस्केको देखिरहेको छ।
ओके।
है। अब आज चाहिँ अब मन्दिर पनि जानुपर्छ भन्ने मान्यता छ, त्यसको लागि पनि निस्किनु भयो होला कतिजना मान्छेहरू है। अनि त्यो कुराहरू चाहिँ खास अब मान्छेहरूले बुझेर मन्दिर त अब जानु छँदैछ होइन, हामी नेक्स्ट डे अब जहिले सबै कुरा साम्य हुन्छ तब पनि जान सक्छौँ है, होइन त प्रकाशजी?
एकदम हो, अभियसली।
है। अनि अब नयाँ वर्ष 2077 साल आजदेखि सुरु भयो है, नयाँ वर्ष लागेको छ अनि हामी सबैजना नयाँ आशा नयाँ जोस जाँगरका साथ चाहिँ अब अगाडि बढिरहेका छौँ। अनि आशा गर्छौँ कि यो छिटोभन्दा छिटो यो कोरोनाको जति पनि यो भयावह स्थिति छ त्यो साम्य होस्, त्यसको सल्युसन निस्कोस् भनेर हामी प्रे गर्छौँ होइन त?
हजुर हो।
अनि अब नयाँ, हजुर भन्नुहोस् भन्नुहोस्।
भन्न त त्यही भनेको, आज पनि दुईजनालाई देखिएको अरे भने त्यही सुनिरहेको छु न्युजमा।
हजुर हो, 14 जना पुग्यो नेपालमा पोजिटिभ केसेसहरू होइन। सो अब केसेसहरू बढिराख्दा हामीलाई पनि डर बढिरहेको छ होइन।
हजुर
हामी सबै कुरा सेफली बस्न ट्राई गरिरहेका छौँ, तर केसेसहरू बढेको कुरा सुन्दा चाहिँ डर लाग्छ। सो त्यही भएर स्टिल हामीले चाहिँ अब लकडाउनको यति दिन बितिसक्यो, हामी सबैजना सेफली बसिरहेका छौँ, अब चाहिँ केही हुँदैन भनेर बस्ने स्थिति छैन। सो त्यही भएर स्टिल हामीले सबै कुराहरूको चाहिँ नियम पालना गर्नुपर्ने नै स्थिति छ अहिले पनि।
हो, गर्नुपर्छ हामीले, अब हरेक मान्छेले गर्नै पर्ने स्थिति आयो।
र प्रकाशजी, आज बिहान 8 बजे यहाँले राष्ट्रगान बजाउनु भयो कि बजाउनु भएन, गाउनु भयो कि भएन?
मैले चाहिँ गाएँ,
हजुर
त्यही हो, एक्लै रुममा बसेर गाएँ, त्यही हो। म अब
तपाईँको टोल छर छिमेक कसैले गाउनु भएन, तपाईँले मात्र तपाईँको घरबाट?
वरतिर परतिर त खै खासै गाएको सुनिएन, मैले मात्रै गाएँ, त्यही हो एक दुईचोटि। अनि त्यही हो, राष्ट्रिय गान त अब आफ्नो राष्ट्रिय गान गाउनलाई जहिले गाउँदा पनि हुन्छ, तर आज गाउनु भनेको हुनाले मैले चाहिँ गाइदिएको।
हजुर
सबैजनाले सँगै गाउँदाखेरि पक्कै पनि रमाइलो पनि हुन्छ होइन। र अब एउटा यो चाहिँ यतिखेर चाहिँ it's time that हामी सबै नेपाली चाहिँ अब सँगै मिलेर चाहिँ यो रोगको सामना गर्नुपर्छ होइन।
हजुर
सो त्यो भएको कारणले गर्दाखेरि we all are together भन्ने खालके एउटा स्पिरिट पनि दिन्छ होइन। यसो नेसनल एन्थम सबैजनाले इमेजिन गर्नुहोस् त, इफ सबैजनालाई टेरेर 8 बजे सबैजना हामी सबैजना मिलेर गाएको भए कस्तो रमाइलो हुन्थ्यो र अन्त I think different energy पनि हुन्थ्यो होला क्या त्यतिखेर होइन।
हो हो
है, किनभने राष्ट्रगान भनेपछि होइन त्यो एउटा अर्कै फिलिङ हुन्छ होइन, त्यो सबै त्यो गुजबम्सहरू निस्किन्छ, त्यो राष्ट्रगानको फिलिङ नै त्यो छ होइन। हामी जहिले जतिखेर गाइरहेको हुन्छौँ we feel United के, हुन त एउटा त्यो गीत जस्तो हो, तर जुन हाम्रो एउटा फिलिङ अट्याच हुन्छ होइन राष्ट्रगानसँग, सो त्यो बज्न साथ हामी सबैजना एउटा इमोसनली पनि अट्याच हुने गर्छौँ है।
हो,
सो अहिलेको समयमा जतिखेर चाहिँ हामी इमोसनली स्ट्रङ हुनुपर्ने टाइम छ, सो यस्तो कुराहरूले चाहिँ हामीलाई अझै स्ट्रङ बनाउनमा मद्दत गर्छ होइन।
राष्ट्रिय गान भनेको हो नि त, राष्ट्रिय गान भनेको एउटा राष्ट्रियतासँग जोडिएको विषय हुन्छ। अब किनभने सबै मान्छेलाई आत्मबल पनि त सिर्जना गर्छ, त्यही भएर राष्ट्रिय गान भनेको सब, त्यही भएर त हरेक देशले आफ्नो राष्ट्रिय गानलाई चाहिँ एउटा शक्तिको रूपमा लिएर चाहिँ गाउँछन्।
हजुर दिन्छ, हजुर हो
पक्कै पनि होइन।
है
सो प्रकाशजी सुन्नुहोस् न, अब यो नयाँ वर्षको लागि चाहिँ के के योजना बनाउनु भएको छ त? अब यसै पनि हामी अलिकति पछाडि पनि परिसकेका छौँ होइन।
नयाँ वर्षको त मेरो योजना काठमाडौँतिर आउने थियो होइन, काठमाडौँतिर आएर यसो एक दुईवटा एउटा बुक चाहिँ पब्लिस गरौँ भन्ने सोचेको थिएँ, त्यो पनि अब यो अब ऊ समयले अलिकति दिएन, त्यही भएर अब पछि नै हुन्छ।
है।
के को विषयमा किताब लेख्नु भएको छ यहाँले?
लेख्नु त मेरो एउटा नोभल छ, त्यही हो, अरू पनि लेख्नु त लेखिरहेको छु।
हजुर
हजुर।
एउटा नोभल चाहिँ प्रकाशन गरौँ कि भनेको थिएँ, अब अहिले चाहिँ भएन, अब पछि कहिले हुन्छ,
र यो यहाँको पहिलो किताब हुन्थ्यो कि के थियो?
पहिलो नै हुन्थ्यो।
ओके
पहिलो नै हुन्थ्यो। प्रकाशित गर्ने चाहिँ अब योजना रहेछ यहाँको होइन। अब आउनुहोस् न, गर्नुहोस्, रिलिज गर्नुहोस् होइन। के थाहा अब त्यतिखेर झन् मान्छेलाई मन परिहाल्छ कि यतिखेर मान्छेलाई अब they might be looking for new new thing त्यतिखेर होइन। अब सबैजनाले चाहिँ मार्केटमा नयाँ किताब पनि खोजिरहेको हुन्छ न, झन् त्यसपछि नेपाली पाठक नै पढ्नुभयो भने त कति रमाइलो होइन त।
हो नि, हो हुन त हो, तर राम्रो पब्लिकेसन पनि भेटिरहेको छैन, अनि राम्रो पब्लिकेसनसँग सहकारी भयो भने गर्ने भन्ने प्लान हो।
हजुर हजुर
अब अहिले त अब त्यो कुरा अब स्थगित नै भयो, अब पछि जस अब यो साम्य भएपछि कोरोना चाहिँ जस मान्छे बाँचेपछि न हुन्छ सबै कुरा,
है, त्यही त हामी हेल्प।
हुन्छ, यो साम्य त अभियसली हुन्छ होइन। अब यो यसरी वर्षौँ वर्ष त चलिराख्दैन होइन।
साम्य भएपछि हुन्छ।
सायद यो परिस्थिति भनेको सायद अर्को अब एक महिना होला है सायद है। मलाई चाहिँ अब के लाग्छ भने हामी जसरी विश्वभरि हामी सबैजना चाहिँ यतिखेर चाहिँ एकदम प्रिकसन्स पनि लिइरहेछौँ, अब सबैजना मिलिमिली चाहिँ अब यो रोगको समाधान गर्नुपर्छ भने चाहिँ हामी सबैजना मिलेर जुटिरहेछौँ।
हजुर हजुर,
सो यसरी मिलेर जुटेर काम गरेको देख्दाखेरि चाहिँ पक्कै पनि छिटै नै समाधान हुन्छ। र एक त हामी नेपालीहरू पनि सबै नियमको पालना पनि गरिरहेछौँ होइन। इफ हामीले यो लकडाउनलाई नटेरेको भए यो 14को साटो आजको दिनमा मेबी 14,000 पुगिसक्थ्यो होला होइन। सो एक हिसाबले हेर्ने हो भने चाहिँ अहिलेसम्म सङ्क्रमितको मात्रा पनि निकै नै कम छ होइन।
हो त्यो त।
सो एक हिसाबले के बुझ्न सकिन्छ भने चाहिँ हामी सम्पूर्ण सबैजना नेपालीले चाहिँ यतिखेर चाहिँ लकडाउनलाई राम्रोसित लिइरहेका छौँ, तर कोही कोही अटेरीहरू पनि छन् त्यस्तो केसेसहरू पनि होइन। सो प्रकाशजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर जुन चाहिँ बुक यहाँ रिलिज गर्न लागिराख्नु भएको छ त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना र आशा गर्छु यो छिटो सिद्धियोस् र यहाँको किताब पनि छिटो बजारमा आओस् है त।
हवस् त, हवस् त, धन्यवाद।
तपाईँको यो न्यु इयर रेजोल्युसन जुन प्लान छ तपाईँको, छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ सफल होस्। Okay, bye bye. So Prakashji जस्तै अब धेरैजना मान्छेहरूले चाहिँ अब नयाँ वर्षको लागि प्लानिङ्सहरू राखिराख्नु भएको छ होला होइन, अब नयाँ वर्षमा चाहिँ यो गर्छु त्यो गर्छु भनेर। सो तिम्रो के छ प्लानिङ्सहरू त्यस्तो?
Not exactly so far. अब त्यही हो, मेरो त 5-6 होइन 5-6 वर्षदेखि 7-8 वर्षदेखि एउटै रेजोल्युसन छ।
I'm not resolution person हो। त्यो त मलाई पनि थाहा छ, एउटा प्लान त मलाई पनि थाहा छ उसको।
त्यो अलमोस्ट धेरैजनाको रेजोल्युसन त्यही नै हुन्छ। यो आधा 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 नेपालीभन्दा बेसीको होला त्यही नै होला, फिट हुन्छु अब म जिम जान्छु हेल्दी खान्छु भन्ने।
सृजलको चाहिँ हुन्छ नि, मैले 2 वर्षदेखि थाहा पाएको चाहिँ रेजोल्युसन त्यही छ।
मेरो 5-6 6-7 वर्ष भयो होला। सो अब न्यु इयर्स पनि कति आइरहेको छ, घरि इङ्ग्लिस घरि नेपाली घरि लोसार घरि के होइन, अनि यो रेजोल्युसन पनि चेन्ज भइरहेको छ, सेलिब्रेट गर्नु परिहाल्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि I been able to that, तर I don't I might be very regular to the gym कि हेरौँ, त्यो चाहिँ प्रयास हुनेछ। But anyways let's see the message. टन्नै धेरैजनाले मेसेज पठाउनु भएको छ। सुभाष काफ्ले हुनुहुन्छ, नयाँ वर्षको शुभकामना दिँदै हुनुहुन्छ। मन्दीप पनि हुनुहुन्छ, दाइरे दिदीको मास्क खै भन्नुभएको छ। मास्क छ ब्रो, मास्क उता छ, अहिले बोल्ने बेलामा अलिकति अप्ठ्यारो हुन्छ र यहाँले पनि फेस देख्नुहुन्न भनेर मात्र मास्क खोलेका हौँ होइन। र त्यसै गरी अनिशा सुवेदी हुनुहुन्छ, उदयपुरबाट हेर्दै हुनुहुन्छ कार्यक्रम। र त्यसै गरी अन्जय कुमार हुनुहुन्छ र उहाँले पनि नयाँ वर्षको चाहिँ धेरै शुभकामना दिनुभएको छ। सृजल निलम दुवैजनालाई भन्नुभएको छ। अन्जयजी यहाँलाई पनि धेरै धेरै शुभकामना।
Thank you so much Anjayji.
के कस्तो गाह्रो लेखे तिमी पढ्दै यार, यो त यार नाम बुझ्यौ।
स्वेच्छा श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ नव वर्ष 2077 सालको सम्पूर्ण मेरा आफन्तजन, मेरा आत्मीय दाई दिदी, मेरा प्यारा मित्रहरू अनि मेरा शुभचिन्तकहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। यस पावन अवसर सबैको मनको इच्छा चाहना पुरा होस्, साथै सबैको सुस्वास्थ्य अनि दीर्घायुको कामनासँगै यो वर्ष हर्ष उल्लासका साथ बितोस्। सबैको हितैषी हुने कार्यक्रम मन जाओस्, रिस राग नगरौँ, सुख अनि दुःख सबै आइपर्छ जीवनमा, यो सबैको भाग लेखिएको हुन्छ। यसमा मातेर आतेर होइन, धैर्य धारणका साथ समाधान गर्नुपर्छ। आगामी दिन सबैको मङ्गलमय रहोस् भनेर भन्नुभएको छ स्वेच्छाजी। Thank you so much for such a lovely message. अनि हामी पनि त्यही नै आशा गर्दछौँ सबैजनाको चाहिँ अब आउँदो दिनहरू एकदमै सुस्वास्थ्य अनि सुखमय होस्।
So one more message before we take the call. भीमाले हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई मेसेज पढ्नु भएको छ, नयाँ वर्षको शुभकामना दिँदै हुनुहुन्छ। यतिखेर चाहिँ उहाँ साउदीबाट कार्यक्रम हेर्दै हुनुहुन्छ अरे। मलाई अति नै धेरै मनपर्ने कल कान्तिपुर सुपर नाइस, अनि मेरो घर स्याङ्जामा हो भनेर मेसेज पठाउनु भएको छ। अनि कोरोना भाइरसले एकदमै धेरै टेन्सन चिन्ता दियो हो दादा अनि दिजु भनेर भन्नुभएको छ। र यो हामी सबैजनालाई निकै टेन्सनको कुरा छ होइन।
त्यो चाहिँ हो, लास्टै टेन्सन दियो नि कोरोनाजीले।
अब के सो टेन्सन भन्दा पनि it's more to be careful होइन। सो अब टेन्सन त छ अभियसली पनि, यो त्यो यो भइरहेको छैन त्यो भइरहेको छैन, अब नर्मल पेसमा लाइफ नगइसकेपछि अभियसली पनि धेरै कुराको चिन्ता हुन्छ होइन। सो त्यो छँदै नै छ। So thank you for sending us a message. Now let's take a call from Sunsari. Pradeep Paswan हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्कार। 2076 सालको मङ्गलमय शुभकामना दुवैजनालाई।
हस् धन्यवाद प्रदीपजी।
नमस्ते।
हजुर नमस्ते।
77 हो नि त,
हजुर 77 भन्दैछु 76 भयो।
अलिक हुन्छ नि एक दिनले ढिला भयो है। है, एक दिनले चाहिँ हामी 77 पुगिसक्यो होइन त?
एक वर्ष हौ।
हजुर
हजुर। अनि के छ त, अनि कसरी मनाउनु भयो आजको दिन, कस्तो रह्यो तपाईँको?
आजको दिन रमाइलो रह्यो। अब मेला त भइएन होइन, मेला त कोरोना भाइरसले बन्द गरेको छ त मेला जान पाइएन, घरैमा खाइपिए गरेर रमाइयो।
है? अब घरैमा सबैजना परिवारसँगै होइन त? अनि घर वरिपरिको माहौल कस्तो थियो? सबैजना घरमै हुनुहुन्थ्यो तपाईँहरू जस्तै कि अलिअलि बिच बिचमा बाहिर निस्किराख्नु भएको थियो कि कस्तो थियो तपाईँको छरछिमेकमा आजको माहौल?
हाम्रो गाउँ एरिया छ, यहाँ त सधैँ बिहान र बेलुका अलिअलि निस्किहाल्छ।
अब यो काठमाडौँमा पनि त्यस्तै हुन्छ, अलिअलि चाहिँ मान्छेहरू निस्किनुहुन्छ बिहान बेलुका होइन।
अनि
अब सामान किन्नुपर्ने हुन्छ, तरकारी किन्नुपर्ने हुन्छ, कहिले के सिद्धिन्छ होइन। अब यत्रो जनशक्ति पनि यति धेरै छ, त्यो भएको कारणले गर्दाखेरि कसलाई काहीँ न काहीँ केही न केही समस्या परिरहेको हुन्छ। तर काम नभएको निस्किने पनि धेरै छन्। त्यहाँनिर तपाईँले काम विशेष भएर बाहिर निस्केको धेरै देख्नुहुन्छ कि बिना काम बाहिर निस्केको धेरै देख्नुहुन्छ यहाँले?
कामको बाहिर निस्केको देखिन्छ सर।
बिना कामको मान्छे धेरै बाहिर निस्केको देखिन्छ।
त्यहाँ टहरा छ चोकमा, त्यहाँ गएर बस्छ। अनि भनेपछि के भन्छ, है त्यसले भरिनुहुन्छ, हामी यहाँ बस्न आएको शीतलमा भन्छ।
त्यही
अनि के गर्नु,
है। अब गाह्रो छ मान्छेहरूलाई बुझाउन, मूर्ख मान्छेहरूलाई बुझाउन निकै नै गाह्रो छ। र प्रहरीको गाडी साडी पेट्रोलिङमा हिँड्ने बेला चाहिँ फेरि खुर्र घरभित्र हो कि के हो?
त्यहाँ आउँछ कि गाडी, अनि कुद्दै कता कता लुक्छ, अनि गाडी गएपछि फेरि आएर त्यहाँ मजाले बस्छ।
हजुर,
ओहो, अनि यहाँले भेट्या बेलामा के भन्नुहुन्छ ती व्यक्तिहरूलाई र उहाँहरूको जवाफ के हुन्छ?
ए भन्छ है तँलाई मतलब छ, तँलाई धेरै कमाउँछ, तँलाई धेरै पिट्छु भन्छ, सिधै भन्छ।
अनि यहाँहरूले सम्बन्धित निकायमा यसो गुनासो गर्दा भए हुन्थ्यो, प्रहरीलाई भन्दा भए हुन्थ्यो फोन गरेर होइन?
सर गुनासो गर्छ। अब त्यहाँ मान्छे जतिखेर पुलिस आउने थाहा पाउँछ, हेरिन्छ बाटोबाट, बस्नु सबै आफ्नो आफ्नो घरतिर भाग्छ। फेरि जब
नभए प्रहरी आएको बेला बताइदिनुहोस्, पक्कै पनि चिन्नुहुन्छ र आफ्नो टोल छरछिमेकको मान्छे होइन। प्रहरीलाई बताइदिनुहोस् यो फलानु फलानु चाहिँ यसरी यसरी निस्किएको थियो, यो व्यक्ति यसरी निस्किरहेको छ, सो त्यसले गर्दाखेरि हामी सबैजनालाई डर हुन्छ, उसको परिवार पनि सुरक्षित भएन भन्ने हिसाबले बरु पोलै लगाइदिनुहोस् न पुलिसलाई, के भयो त?
ल अब पोलै लगाइदिन्छु होइन।
ल
किनभने चाहिँ अहिलेको समयमा त पोललाई नराम्रो भइँदैन नि, राम्रो भइन्छ। किन भन्नु न, त्यसले गर्दा उहाँहरू पनि सेफ, हामी पनि सेफ, होइन त?
हजुर
ओके
अब झन् तराईतिर त अझै धेरै मान्छेहरूको गुट्खा खाने बानी बेसी छ होइन। अब कतिजना गुट्खा खाने निस्क्या हो नि गुट्खा खोज्दै कि के हो?
हो, कुखुरा बिहान कतिले कुखुरा ल्यायो खायो
है,
कुखुरा बनाएन मैले, गुट्खा बनाएँ।
होइन, गुट्खा पनि खोज्दैछ सर, त्यो बिना कामको मान्छेहरूले
हजुर,
हजुर
दोकान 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 खोज्दै हिँड्छ गुट्खा।
यो चाहिँ मैले सुनेको थिएँ तराईतिर यो गुट्खा खान नपाएर कतिजना चाहिँ दिउँसैदेखि निस्केर कहाँ पसल खुल्ला छ कहाँ किन्न पाइन्छ भने धेरैजना निस्केको गुनासो पनि थियो। र प्रदीपजी सुन्नुहोस् न, ए प्रकाशजी सुन्नुहोस् न, आज यहाँले राष्ट्रगान बजाउनु भयो कि भएन बिहान 8 बजे?
हजुर बिहान 8 बजे त राष्ट्रगान त सम्बोधन त हेर्दै थिएँ टिभीमा, तर हामीलाई थाहा भएन अहिले खोलेँ कि, अनि सम्बोधन भन्नुभएको थियो 8 बजे राष्ट्रगान बजाइदिनु।
हजुर, ए
ठिकै छ, मैले निदाएको निदाइ भएँ, मैले पनि खासै गर्न चाहिँ पाइनँ, तर मैले पनि गफ चाहिँ अघिदेखि यस्तो सुटलो गरिरहेको छु कि बवाल हुन्छ होइन। तर अब भित्र छ मनमा चाहिँ नेपालीपन होइन, सम्झिनुपर्छ सबैजनाले, जसले भ्याउनु भयो जसको समय मिल्यो उहाँहरूले पक्कै पनि गाउनु भयो होला होइन।
हजुर
अनि प्रकाशजी,
होइन, प्रदीप पासवान हो
सरी प्रदीपजी अलिक कन्फ्युजन भयो कि। अनि सुन्नुहोस् न, अब नयाँ वर्ष त सुरु भइसक्यो है, अनि नयाँ वर्षको लागि हरेक वर्ष नै हामी केही न केही नयाँ कुरा प्लान गरिरहेका हुन्छौँ होइन।
सर। हजुर
अनि अब प्रदीपजीको चाहिँ के चाहिँ छ नि नयाँ प्लानिङ यो नयाँ वर्ष 2077 सालको लागि?
अब नयाँ प्लानिङ के थियो, अब यसरी कोरोना भाइरस नआइदिएको भए मजाले घुमिन्थ्यो, काम पनि गरिन्थ्यो, त्यो प्लानिङ थियो।
हजुर,
अब त्यो सबै चौपट भएको छ।
अह
अब त्यस्तै हो।
अब त्यही पनि केही न केही योजना त बनाइन्छ नि त, वर्ष त टन्नै बाँकी छ, आज पहिलो दिन त हो 77 सालको होइन र, अझै टन्नै दिनहरू त बाँकी नै छन्, टन्नै महिना बाँकी छन्, महिनौ बाँकी छन् होइन।
है,
सो केही न केही योजना त छ होला नि त। अब टन्नै पैसा कमाउने भन्ने योजना छ कि अब अहिले अड्केर हुन्छ नि केही समयदेखि काम गर्न पाइराखेको छैन, पैसा कमाउन पाइराखेको छैन, जब यो खुल्छ त्यसपछि म दोबर मेहनत गर्छु भन्ने छ।
काम त 3 महिनादेखि बन्दैछ, अब के मेहनत गर्नु, मेहनत गरेर पनि के हुन्छ, लकडाउन छ, गरिब मान्छे त्यस्तै मरिरहेछ।
हजुर
हामी पनि डेली मजदुरी ज्याला गरेर खाने मान्छे, राहत आउँदा पनि तपाईँलाई हुने खानेले पनि भन्छ हामीले पनि चाहियो भनेर, उनीहरू पनि मागेको मागै छ, त्यस्तोले पनि राहत पाइरहेको छ।
हजुर,
अब भन्नु त अब यसमा के गर्ने हामी?
त्यही त, अब अहिलेको सिचुएसन नै त्यस्तै गाह्रो छ होइन। तपाईँले भने जस्तै अब डेली कमाएर खानुपर्ने मान्छेहरूलाई अझ धेरै गाह्रो छ होइन। अनि जुन चाहिँ अब हाम्रो सरकारको तर्फबाट या भनौँ कुनै पनि अब मान्छेहरूले आफ्नो निजी अब हुन्छ नि साइडबाट चाहिँ कसैले हेल्प गरिराख्नु भएको छ भनेपछि जो जो पनि अब टिम हुनुहुन्छ उहाँले यदि कुनै राहत वितरण गरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ कस कसलाई गरिरहेको छु भनेर एकचोटि रिचेक चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले भने जस्तै अब जसलाई चाहिँ जरुरत छ, जसले पाउनु पर्ने हो त्यो बाहेक अरू मान्छेहरूले पनि अब त्यहाँ गएर लिइराख्नु भएको छ होइन, त्यो चाहिँ हुनु भएन। Because जसले चाहिँ आफै आफूलाई चाहिँ अब अहिलेको समयमा पालेर खान सक्ने अवस्था छ, उहाँहरूले आफै गर्नुपर्छ। तर जसको चाहिँ एकदमै नाजुक स्थिति छ उहाँलाई चाहिँ त्यो राहत लिन दिनु पर्यो होइन। त्यो चाहिँ अब आफू मानव भएर अलि मानवताको हिसाबले पनि अगाडि बढ्नु पर्यो सबैजनाले।
होइन, यहाँ त्यस्तो छैन। हिजो राहत बाँटो होइन, अब हेर्नु जस खानेवाला छ त्यसले पनि के भन्छ, सरकारको पैसा सरकारले दिन्छ, हामीले किन छोड्ने भनेर मैले अनि भने प्रतिनिधिलाई नै भने, सर तपाईँहरू यसै हुने खाने मान्छे जब छँदैछ भने त्यसलाई त 3 महिना 4 महिना खान पुगिरहेको छ, त्यस्तो मान्छेले दिएर राहत के फाइदा?
हजुर
बरु त्यसको अर्को गरिबलाई दिनुभएको त हुन्छ नि।
हजुर त्यही त।
के भन्छ, है त धेरै बुझ्छस्, त धेरै कराउँछस्, तैँले बुझेर गर्दा तैँले तँलाई सबै कुरामा छाड्दैछु भने यस्तो यस्तो कुरा गर्छ प्रतिनिधिले।
तपाईँलाई कसले यसरी कसले गाली गर्नुभएको यसरी? तपाईँले कुन ठाउँमा गएर कसलाई के भन्नुभएको?
त्यो राहत बाँड्ने क्रममा नि
राहत कहाँबाट बाँडिरहेको थियो? ओडाबाट बाँडिरहेको थियो, कताबाट बाँडिरहेको थियो?
वडाबाट।
ओडाबाट बाँडिरहेको थियो। अनि त्यसपछि
त्यसपछि यो कुरा गर्दा नि हुने खाने मान्छे लिँदैछ, तपाईँहरूले कमसेकम विचार गरिदिनु पऱ्यो नि सरहरू। हुने खाने भन्छ यो हाम्रो नियम होइन, हामीले अधिकृतले जे भनेको छ त्यही गरेर हामीले सबैलाई बराबर बाँडिरहेको छु भन्छ। मैले भन्छ हुने खाने पाइरहेको छ भने त गरिब त एक आज तपाईँले 20 किलो चामल दिनु, भोलि 20 दिन बन्द हुन्छ त्यो खाएर दिन्छ, फेरि अर्को दिन के खान्छ उसले, त्यसको लागि पनि जोग गरिदिनु पऱ्यो नि त।
हजुर
अब धनी तपाईँले दिइहाल्नुभयो भने त्यो धनीको बचेको पछि फेरि बाँड्दा हुन्थ्यो, अब त्यो सबैलाई बराबर गरिदियो भने त गरिब त मर्छ, 10 दिन खाएर फेरि 10 दिन त्यो त्यस्तै भयो।
पक्कै पनि। र अब यो चाहिँ तपाईँले भने जस्तै राहत बाँड्ने बेलामा चाहिँ राम्रोसित छानबिन हुनु पर्यो होइन, को व्यक्ति चाहिँ साँच्चीकै विभिन्न वर्गको व्यक्तिहरू चाहिँ को हुनुहुन्छ, उहाँलाई सहयोग चाहिने हो कि होइन, वा यो व्यक्ति चाहिँ त्यतिकै ठगेर रासन लिन आइरहेछ कि होइन।
यो कुरा
सो त्यो कुरा पनि पक्कै पनि बुझ्नु चाहिँ पर्यो होइन, यहाँले भन्नुभएको जस्तो अब छानबिन चाहिँ गर्नु पर्यो र त्यही अनुसार भोलि पर्सिको दिनमा गाह्रो पऱ्यो भने उहाँहरूलाई फेरि खाने तरकारी हुँदैन, चामल हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आशा गरौँ आउने दिनबाट चाहिँ अब फेरि राहत बाँड्दाखेरि चाहिँ राम्रोसित चाहिँ ती व्यक्तिलाई साँच्चीकै राहत चाहिने हो कि होइन भन्ने हिसाबले चाहिँ बाँडिन्छ होला, त्यो चाहिँ आश गर्न सकिन्छ होइन त प्रदीपजी?
के आजकल सर आज पनि फेरि डिस्कस गरेँ, भन्छ हुँदैन, हामीले जे बराबर सबैलाई दिन्छु भन्छ। अनि मैले यो 3-4 महिना बन्द भयो भने गरिब त सिधै मर्छ, 2 किलो चामल त्यसले कति दिन खेप्छ?
हजुर हजुर हो, त्यो चाहिँ हो प्रदीपजी।
अरू हामीहरूको छिमेकीमा ठुल्ठुलो धनी छ भने त्यसले बरु गरिबलाई ल तपाईँ 5 किलो चामल लिनु एक दिन खानुहोस् भनेर त्यो दिने कोही मान्छे नै छैन, हुँदा पनि उसले दिइरहेको छैन। अझ यिनीहरू गरिब भयो भने हाम्रो खेतमा जान्छ भोलि काम गर्न, नभए यिनीहरूलाई खाना पुग्यो भने कसले जान्छ काम गर्न?
त्यही त। हजुर
त्यो हिसाबले यहाँ यस्तो भइरहेको हेर्नु।
अब यो सब धेरै ठाउँमा यस्तै समस्या छ प्रदीपजी होइन। सो अब सबभन्दा ठुलो उपाय भनेको चाहिँ यतिखेर चाहिँ अब यो रोगकै समाधान हुनु हो होइन।
हजुर
सकेसम्म सङ्क्रमित हुने सङ्ख्या कम हुँदै गयो भने बिस्तारै अझै खुकुलो पनि हुँदै जान्छ र सहरहरू पनि खुल्दै जान्छन् र ब्याक टु नर्मल हुन आउने प्रयास पनि गर्छौँ होइन। सो आशा गरौँ जे यस्तो भइरहेछ नियमित तरिकाले होस्, राम्रो तरिकाले होस् होइन, र कसैले पनि नठगिनु परोस् र जो आपतमा पर्नु भएको छ उहाँले चाहिँ पक्कै पनि राहत पाउनु होला। सो अहिले चाहिँ अब नयाँ वर्षको शुभकामना दिँदै हामी छुट्टिन चाहन्छौँ है त।
धन्यवाद हजुर, तपाईँहरूले पनि।
हस्।
बाई बाई प्रदीपजी। यसो उहाँको गुनासो जस्तै धेरै ठाउँबाट अहिले गुनासो आइरहेछ होइन, स्पेसली यो राहतको कुरामा चाहिँ। अनि हामी आशा गर्दछौँ कि जसले पनि अब यो चाहिँ अब कार्यभार सम्हाल्नु भएको छ अहिले चाहिँ हाम्रो चाहिँ अब निम्नवर्गीय मान्छेहरूलाई चाहिँ राहत वितरण गर्ने, प्लिज तपाईँहरूले पनि रिचेक गरिदिनु होला होइन। Because अहिलेको समय you never know अब को आइराख्नु भएको छ, कसले चाहिँ अब लिइराख्नु भएको छ भने चाहिँ सबै कुरा ब्याकग्राउन्ड चेक गरेर चाहिँ वितरण गर्नुहोस्। Because जसलाई चाहिँ एकदमै जरुरत छ, जसलाई चाहिँ एक छाक खान दुई छाक खान पनि गाह्रो छ, उहाँहरूलाई चाहिँ राहतको जरुरत छ। जसले चाहिँ अहिलेको 2-3 महिना आफूलाई चाहिँ सस्टेन गर्न सक्छ भनेपछि उहाँहरूले चाहिँ विचार गरिदिनु पर्यो है। सो हामी यही आशा गर्दछौँ कि यस्तो गुनासोहरू चाहिँ आगामी दिनमा चाहिँ हामीहरूले सुन्न नपरोस्। Because काम गर्ने अब स्टार्ट गरिएको छ, तर जोसम्म पुग्नुपर्ने त्यो पुगेन भने त्यो काम गरेको केही अर्थ पनि रहेन। So we wish and pray कि जुन चाहिँ यो राहतको काम भएको छ, जो जसलाई चाहिँ एकदमै निड छ उहाँहरूसम्म चाहिँ पुगोस् अनि सबैजनाले चाहिँ हेल्प गर्नु पर्यो यो कुरामा चाहिँ।
अब यति बेला चाहिँ छानबिन भन्दा नि मान्छे अनेस्ट हुनु पऱ्यो क्या, आफू इमान्दार हुनु पऱ्यो यतिखेर चाहिँ। सो तपाईँ आफै इमान्दार हुनुभयो भने चाहिँ तपाईँलाई राहत चाहिँदैन भने तपाईँ जानी जानी गरेर लिइराख्नु भएको छ भने चाहिँ that is wrong. So एक हिसाबले सोच्नुहोस्, तपाईँले तपाईँको परिवार पाल्न सक्नुहुन्छ, तपाईँसँग पर्याप्त खानेकुरा छ भने चाहिँ दोस्रोको हक नछिनिदिनु होला यतिखेर, गरिब मान्छेको हक नछिनिदिनु, जसलाई चाहिँ यतिखेर गाह्रो छ एक चाक टार्न पनि वा खाना पाइराख्नु भएको छैन, काम पाइराख्नु भएको छैन, ती व्यक्तिहरूको हक चाहिँ नछिनिदिनु होला। सो त्यो भएको कारणले गर्दाखेरि इमान्दार भइदिनुहोस् र कृपया त्यसरी नगइदिनु होला। र गाइस के भन्छ नि गाइस मेसेज, हामी ब्रेकपछि आइसकेपछि केही मेसेज पनि पढ्ने नै छौँ होइन। So yeah, there are few more messages. I think we'll read it out and we'll go for the music video. Well, Ramkumar Thapa हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, गुड इभिनिङ my best भिडियोहरू दुवैजनालाई न्यु इयर 2077 को हार्दिक शुभकामना अनि कल कान्तिपुर टिमलाई पनि मेरो के हो र उहाँको चाहिँ लङ्गोटिया साथी अमन खानलाई पनि भनेर भन्नुभएको छ। राइट, रामकुमार थापाको मेसेज रहेको थियो, अमन खानलाई पनि उहाँले गीत डेडिकेट गर्नुभएको छ। जीवन दाहाल हुनुहुन्छ, उहाँले पनि नयाँ वर्षको शुभकामना दिनुभएको छ। जीवनजी, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। र अब बज्ने सङ चाहिँ यहाँहरू सम्पूर्ण सबैजनाको लागि रहेको छ, सो इन्जोय। केही मेसेज छन् आएको, पढ्न चाहन्छौ? छ छैन?
Yeah, maybe after this beautiful song. So just enjoy the song.
Welcome back र नो न्यू मेसेज। वेल, जसजनाले हामीलाई मेसेज पठाउनुभयो यहाँ सम्पूर्ण सबैजनालाई धेरै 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 धन्यवाद। र या सो नयाँ वर्ष छ, सो नयाँ वर्ष भएको कारणले गर्दाखेरि पक्कै पनि हामीले केही योजनाहरू बनाएका थियौँ होला वा छौँ पनि होला यतिखेर होइन। पहिले अब 77 सालमै अब सायद 70 सालको यति महिनामा चाहिँ म यो काम गर्छु, यतिसम्म चाहिँ मसँग यति क्यापिटल हुन्थ्यो, वा नयाँ व्यापार के सुरु गर्छु, वा यो पढ्छु त्यो पढ्छु भन्ने विभिन्न योजनाहरू पनि थियो होला नि। सो अब don't lose hope होइन। सो यतिखेरै हो, अब यतिखेरको गाह्रो समय छ, but still hold on to that dream that you have. र यो वर्षमा जे जे कुरा गर्छु भनेर भन्नुभएको थियो, it's very simple that अब चाहिँ जुन गोल छ, जुन चाहिँ अचिभमेन्ट खोजिराख्नु भएको छ, त्यसको लागि चाहिँ यहाँले चाहिँ maybe into 2 times more मेहनत गर्नुपर्छ, अरू मेबी इन्टु 3 टाइम्स, किनभने जुन चाहिँ समय छ, परिस्थिति छ, त्यसको कारणले गर्दाखेरि। र I do was thinking, अघि उसले सोधिहाल्यो के, I do was thinking that अब maybe this I didn't put in 100% जस्तो पनि लाग्छ घरिघरि। So when I work I will definitely put like into 200% भनेर सोचिरहेको थिएँ। अब सिचुएसन यस्तो भइदिएको, अब इन्टु 400% गर्नुपर्ने बेला भएको छ। So maybe I put that effort. So that's my resolution for the timing. तिम्रो के छ?
मेरो रेजोल्युसन त अब के अरे त्यही छ, number 1 health is your priority भन्ने कुरा चाहिँ अब मैले फिल गरिसकेँ होइन, because I use to do हुन्छ नि अलि नेग्लेक्ट गर्ने गर्थ्यो होइन हेल्थलाई। सो त्यही भएर अहिलेको अब रेजोल्युसन चाहिँ वर्कआउट त्योभन्दा पनि कसरी चाहिँ आफू चाहिँ हेल्दी बस्ने भन्ने कुरालाई चाहिँ नम्बर 1 प्रायोरिटी राखेर चाहिँ म अगाडि बढ्नेछु होइन। अनि एउटा म चाहिँ के चाहिँ सबैजना हामीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब धेरै रेजोल्युसन्सहरू छ होला तपाईँको नयाँ वर्षको लागि होइन, तर एउटा रेजोल्युसन के चाहिँ राख्नुहोस् भन्दाखेरि जुन अहिलेको सिचुएसनमा हामीले ह्युम्यानिटीको लागि सबैजना युनाइटेड भएर अगाडि बढिरहेका छौँ होइन, त्यो फिलिङलाई कायम राख्नु होला। Because corona मात्रै होइन, फ्युचरमा धेरै कुराको लागि हामीलाई त्यो फिलिङ, त्यो युनाइटेड फिलिङ चाहिन सक्छ। Because हामी काइन्ड हुनु पर्यो, अर्कोको लागि पनि सोचिदिनु पर्यो, त्यो कुरा भयो भने हाम्रो लागि पनि राम्रो हुँदो रहेछ भन्ने अहिलेको सिचुएसनमा हामीले बुझिसक्यौँ होइन। सो त्यही भएर एउटा कुरा चाहिँ सधैँ एभ्री इयरको एउटा रेजोल्युसन राख्नु होला, that is be kind and हुन्छ नि ह्युम्यानिटीको फिलिङ चाहिँ राख्नु होला पक्कै पनि।
Be kind and humble. So on that note, कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। Enjoy, take care with your family र एकचोटि फेरि यहाँ नयाँ वर्षको धेरै धेरै शुभकामना।
Happy New Year!
So अहिलेको लागि चाहिँ see you.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.